Good evening, sir. Good evening.
Hello, hello, good evening, good evening, good evening सबैजनालाई गुड इभिनिङ।
Good evening, sir.
सन्चै हुनुहुन्छ सबैजना?
Good evening.
Good evening.
Sir. Good evening, sir.
आज चाहिँ हामीले सेटको the end गरिदिने हो होइन? सेट आज इन्ड गरिदिने हो है।
हस् सर, सकिहाल्छ सर।
आज हामी सेटको इन्ड गरिदिन्छौँ है।
गरिदिनु सर।
सबैजनालाई भेरी भेरी गुड इभिनिङ साथीहरू। आज हाम्रो के तिमीले भिडियो देखाएको? ए केटा हो, ए केटा हो, भिडियो बन्द गर।
यो
भिडियो के देखाएको?
सर भिडियो आउँछ।
कस्तो भिडियो देखाएको रे?
ओ केटा हो, भिडियो बन्द गर न हो केटा हो।
ल ल ल, ए अब तिमीहरू चाहिँ नबोल, बोल्ने काम चाहिँ मेरो हुन्छ होइन? तिमीहरूको एउटै काम हुन्छ, भएन भने क्वेसन सोध्ने, अरू चाहिँ काम हुँदैन। अरू अनावश्यक बोल्यो भने यहाँ त तिमीहरूलाई चाहिँ गाह्रो पर्छ।
वाट्सएप
ए हजुर,
भएन त। वाट्सएपमा मेसेज गरेको थियो, हजुरले हेर्नै भएन नि।
ए वाट्सएपमा यस्तो हो, वाट्सएपमा म मेरो चाहिँ अरू अरू काम हुन्छ प्रायः जसो म हेर्छु, आज हेर्छु को कोले मेसेज गरेछ, म हेरिहाल्छु, टेन्सन छैन।
सर, आज इन्ड हुन्छ सेट होइन?
सर।
सेट चाहिँ आज इन्ड हुन्छ। हजुर।
सर, मैले आजदेखि जोइन गरेको छु अनि सरसँग सोद्धाखेरि 3 दिनपछि पहिला नै क्लास स्टार्ट भएछ, त्यसको भिडियोहरू चाहियो सर।
यस्तो त्यो सबै भिडियोहरू एपमा पाउँछ, त्यहाँ कन्टेन्ट होला, त्यो कन्टेन्टमा गएर चाहिँ भिडियो हेर्न सक्छौ होइन? जति भिडियोहरू छ सबै भिडियोहरू त्यही पाउँछ। साथीहरू अर्को कुरो तिमीहरूको चाहिँ होइन रेगुलर क्लास आजदेखि स्टार्ट भइसकेछ, फिजिक्स, केमिस्ट्री, बायोलोजी होइन, जो एकाउन्ट पढ्छ एकाउन्टको लागि होइन, बिजनेस म्याथ छ भने बिजनेस म्याथको लागि, जो टेक्निकलको छ टेक्निकलको छ भने टेक्निकलको सबैको क्लासेसहरू स्टार्ट भइसकेछ आजदेखि होइन।
सर, अनि यो पढाएको पिडिएफ आउँछ कि आउँदैन?
तिमीहरू चाहिँ जोइन गर्न सक्छौ। ए
सर, बिजनेस म्याथको क्लास कति बजेदेखि हुन्छ सर?
Sir hello.
बिहान बेलुकाको 6 बजेदेखि रातिको 10 बजेसम्म क्लास हुन्छ होइन। फुल कोर्सको तिम्रो 5000 पर्छ होइन, अनि एउटा सब्जेक्ट लियो भने होइन 1500 पर्छ है। ल साथीहरू अब यता सुन, ए
Sir टेक्निकलको तपाईँको कुन तहको हुन्छ सर?
तर अस्ति 1000 गर्नुभयो होइन वान एउटा विषयको?
म्याथको क्लास, ए साथीहरू यता सुन न, म्याथको क्लास तिमीहरूको यहीमा हुन्छ।
सर, म्युट गर्नु, म्युट म्युट।
ए म्याथको क्लास तिमीहरूलाई फ्री भनेको छु, यसैमा हुन्छ, टेन्सन लिनु पर्दैन। तर अरू सब्जेक्टहरूको क्लास स्टार्ट भइसकेछ, त्यहाँ चाहिँ जोइन गर्न सक्छु है। हुन्छ ल।
सर एउटा कुरा भन्नु न सर, टेक्निकल वालाहरूको कुन के डिप्लोमा तहको हुन्छ त्यो?
डिप्लोमावालाको पनि क्लास स्टार्ट भइसकेछ, म नै पढाउँछु, त्यो 6 बजेदेखि 7 बजे हुन्छ।
सर ढिलो त भएन नि?
ढिलो भए छैन।
सर त्यो थर्ड सेमको हुन्छ सर?
ए
सर थर्ड सेमको?
भर्खर ऊ भेटेर आएको क्या सर।
हजुर,
थर्ड सेमको।
सर, पढाइ स्टार्ट गर्नु न के सर, ढिलो भइरहेछ।
सर, अब
अरे बाप
Yes sir.
स्टार्ट गरौँ न।
रे बाप, ए कति ढिलो भइरहेको छ।
सर।
ल ल अब तिमीहरूको माइक चाहिँ म म्युट गर्छु।
Hello sir.
सर, excuse me sir, एकछिन पर्खिनु।
सर, question पठाउनु तपाईँलाई क्वेसन पठाएको थियो, क्वेसन।
क्वेसन पठाएको छ, म अहिले तिम्रो क्वेसन पनि गरिदिन्छु, टेन्सन छैन, सबैको क्वेसन गरिदिन्छु होइन।
सर, अनि यो पढाएको पिडिएफ पाइन्छ?
तिमीहरू चाहिँ अब त्यही हो होइन, अरू सब्जेक्टको पनि क्लास स्टार्ट भइसकेछ, त्यो चाहिँ आज यता सुन है। आज म बाँकी रहेको थ्योरमहरू पढाउँछु होइन, अनि त्यसपछि एमसिक्यू क्वेसन पनि गराउँछु होइन, बाँकी रहेको थ्योरम है। आज म थ्योरम पनि गराउँछु अनि एमसिक्यू पनि गराउँछु। लेख त थ्योरमहरू है, कस्तो थ्योरमहरू छ साथीहरू, जस्तै सबसेटवाला थ्योरमहरू छ। यहाँ हेर त, यो 1 मार्क्समा सोध्न सक्छ। हेर त क्वेसन नम्बर 1, यो 1 मार्क्समा आउन सक्छ। जस्तै prove that if A intersection B equal to 5, A intersection B equal to 5, then A is subset of B complement तिमीलाई प्रुभ गर्नुपर्ने है। अब एउटा कुरो तिमीहरूलाई चाहिँ म के भन्न चाहन्छु साथीहरू होइन, A is subset of B मतलब होइन बी कम्प्लिमेन्टको सबै एलिमेन्ट चाहिँ होइन ए कम्प्लिमेन्ट ए को सबै एलिमेन्टहरू बी कम्प्लिमेन्ट भित्र पर्छ भने हामीले के गर्नुपर्ने हो, सो गर्नुपर्ने हो। अब यहाँ हेर त, ए इन्टरसेक्सन बी को मतलब फाइ दिनुको मतलब के हामीले बुझ्नुपर्छ, ए र बी मा केही एलिमेन्ट साझा छैन।
ए र बीमा केही एलिमेन्ट साझा छैन। अब यता सुन, यसको प्रुफ गर्नु पर्यो। प्रुफ गर्दाखेरि कसरी गर्ने? एउटा एलिमेन्ट लिने, let x be a element जुन केमा बिलोङ्स गर्छ, मानौ एमा बिलोङ्स गर्यो। ए एक्स एउटा मैले एलिमेन्ट लिएँ जुन चाहिँ केमा बिलोङ गर्यो रे? एमा बिलोङ गर्यो। Then यदि यक्स एमा बिलोङ्स गर्छ भने हैन, एक्स चाहिँ बीमा बिलोङ्स गर्दैन, किन त साझा छैन नि त। ए x doesn't belongs to B, हेरिहाल, दिमागमा सेट गरिहाल। यो पाइको मतलब ए र बीमा कुनै साझा छैन, यसको मतलब एउटा यक्स एलिमेन्ट छ जुन एमा बिलोङ्स गर्छ भनेपछि जुन एक्स एलिमेन्ट छ त्यो बीमा गर्दै गर्दैन। ए एक्स एलिमेन्ट एमा गर्छ भने एक्स एलिमेन्ट बीमा कदापि गर्दैन है। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। किन हुँदैन त? As A intersection B equal to के छ रे? पाइ छ। ए किन हुँदैन? ए इन्टरसेक्सन बीमा केही साझा नभएको कारणले के भयो रे? ए एक्स बिलोङ्स टु ए छ भने एक्स डजन्ट बिलोङ्स टु के हुन्छ? बी हुन्छ। यो कुरो तिम्रो दिमागमा पहिला हुनु पर्यो है, यति कुरो दिमागमा हुनु पर्यो। अब सर यो जुन डजन्ट बिलोङ्स टु छ नि, ए डजन्ट बिलोङ्स टुलाई हामीले कसरी लेख्न सक्छौँ? X belongs to A B complement लेख्न सक्छु कि सक्दैन? सर मजाले लेख्न सकिन्छ। अब यता सुन न ए साथी हो, ए मेरो कुरो ध्यान दिएर सुन। एक्स बिलोङ्स टु ए पनि छ हैन, र x belongs to B complement पनि छ। मतलब के भयो रे? A is subset of B भएन र एक्स एमा पनि पर्छ बीमा पनि पर्छ बी कम्प्लिमेन्टमा पर्छ। यसको मतलब हैन के भयो रे? लास्टमा तिमीले के लेख्न सक्छौ? ए इज हैन सबसेट अफ बी कम्प्लिमेन्ट भनेको दुईटै एलिमेन्टहरू बराबर। जस्तै ए को एलिमेन्ट पनि हैन मानौ 1 2 3 छ हैन, बी को एलिमेन्ट पनि कति भयो? बी कम्प्लिमेन्टको 1 2 3 नै भयो हैन। यो भइसकेपछि तिमीले के भन्न सक्छौ? ए is subset of के भन्न सक्छौ? बी कम्प्लिमेन्ट भन्न सक्छौ। प्रुफ भएन र? A is subset of B complement proof भयो कि भएन? हो, यो तरिकाले हामीले हेर 1 मार्क्सको आउँछ, यो 1 मार्क्सको आउँछ हैन, 1 मार्क्सको आउँछ, एमसिक्यूमा सोध्छ, बुझ्यो कि बुझेन? भन्नाले इफ भनेर के भनिदिन्छ हैन, if A intersection B equal to 5 then which of the following is true भनेर यहाँ दिएको हुन्छ। A is subset of B complement or के पनि हुन सक्छ रे? B is subset of A complement पनि प्रुभ गर्न सक्छ है। यो दुईटै चाहिँ पोसिबिलिटी छ। एमसिक्यूमा आयो भने यो दुईटा मध्ये जुन दिएको छ त्यो तिमीले लेख्न सक्छौ। यदि बी is subset of भन्यो भने B belong x belongs to पहिला बी गर्ने हैन, अनि त्यसपछि x doesn't belongs to A गर्ने, जुन चाहिँ कम्प्लिमेन्ट छ त्यो चाहिँ डजन्ट बिलोङ्स टु गर्नु पर्यो है। ल मलाई भन त, यसमा कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल है, भन त साथी हो।
सर रिपिट गरिदिनु न सर, फेरि भनिदिनु न,
फेरि भन्ने सर,
रिपिट गर्नु सर।
दिमागमै छिरेन सर।
सर एकचोटि।
Okay okay,
Sir, once more.
done done done, फेरि भनिदिन्छु। ल यहाँ हेर त, जस्तै के छ भनेर साथीहरू, पहिला एउटा कुरो के गर्ने भनेपछि मैले एउटा यक्स एलिमेन्ट लिएँ है। एक्स एलिमेन्ट केमा बिलोङ्स गर्यो रे? एमा। किन? ए तिम्रो यहाँ कम्प्लिमेन्ट प्रुभ गर्न छैन, त्यही भएर एक्स बिलोङ्स टु ए लिने है। अब यो ए लिइसकेपछि एक्स एउटा एलिमेन्ट छ जुन एमा बिलोङ्स गर्छ। अब म के भन्न सक्छु, यो एक्स एलिमेन्ट चाहिँ बीमा हुँदैन। किन हुँदैन रे? किनभने ए र बीमा कुनै साझा छैन। यदि यक्स बिलोङ्स टु ए छ भने के हुन्छ? X doesn't belongs to B हुन्छ। किन हुन्छ? किनभने ए र बीमा केही साझा छैन हैन, कमनै छैन। भन्ला यक्स एलिमेन्ट एमा पर्छ भने बीमा पर्न हुँदैन भनेर यक्स डजन्ट बिलोङ्स टु के भयो? बी भयो। अब डजन्ट बिलोङ्स टुलाई लेख्ने तरिका म त सिकाइदिइसकेको छु नि त, कसरी लेख्ने रे? डजन्ट बिलोङ्स टुलाई यदि बिलोङ्स टुमा कन्भर्ट गर्न छ भने के गर्ने हैन? यो त फर्मुलै युज भयो नि त, हिजो त मैले यही फर्मुला सिकाएको। जस्तै x belongs to A complement doesn't belong A complement छ भने यसलाई चाहिँ के लेख्न सकिन्छ? X doesn't belongs to A लेख्न सकिन्छ। यो त मैले हिजोको हैन महामन्त्रमा फर्मुला सिकाएको छु, त्यही छ नि त हैन। अब यो भइसकेपछि अब यता सुन, अब सुन, यो एक्स बिलोङ्स टु ए पनि छ, X belongs to B complement पनि छ। यसको अर्थ यक्स दुइटैमा बिलोङ्स गरिरहेको छ कि छैन? यसको मतलब जस्तै A equal to 1 2 3 छ, बी कम्प्लिमेन्ट भनेको पनि 1 2 3 छ, भन्नाले ए is subset of के भयो त? बी कम्प्लिमेन्ट भएन र, हैन? यो तिमीलाई प्रुभ गर्न छ भने यो प्रुभ भयो, हैन? कुनै बेला चाहिँ हैन यो प्रुभ गर्नु पर्यो भने यक्स बिलोङ्स टु ए को ठाउँमा एक्स बिलोङ्स टु के गर्ने? बी गर्ने, अनि यहाँ x doesn't belongs to A गर्नुपर्छ है। यो तरिकाले हामीले गर्न सक्छौँ। ल अब यो सबसेटवाला एउटा अझ क्वेसन गरौँ, बल्ल क्ल्यारिटी आउँछ है। यो सबसेटवाला आज क्वेसन म सिकाइरहेको छु, यो प्रायः जसो एमसिक्यूमा सोधिरहेको हुन्छ यस्तो क्वेसन। ल क्वेसन नम्बर 2 हेर, क्वेसन नम्बर 2 लेख त। 2 मा के भनेको छ? प्रुभ that ए नम्बरमा A intersection B is subset of A and B नम्बरमा A intersection B is subset of B। यति कुरो तिमीलाई भनेको छ। अब यति कुरो प्रुभ गर्न भनेको छ भने हामी कसरी प्रुभ गर्ने, हैन? यो सबसेट भनेको छ। पहिला ए नम्बरको लागि हेर, यो सबै लजिकल्ली प्रुभ गर्नुपर्ने कुरा हो साथीहरू। यहाँ हेर त, ए नम्बरमा के प्रुभ गर्नुपर्ने रे? A intersection B is subset of A prove गर्नुपर्ने हो सर, मजाले हो। अब यहाँ हेर त, हामीले के गर्न सक्छौँ भनेर एउटा लेट गर्न सक्छौँ। के गर्ने? लेट गर्ने। यक्स एउटा एलिमेन्ट लियो जुन केमा बिलोङ्स गर्छ रे? ए इन्टरसेक्सन बीमा बिलोङ्स गर्छ। एक्स एउटा एलिमेन्ट लिए जुन केमा बिलोङ्स गर्छ रे? A intersection B. मतलब यो यक्स एलिमेन्ट एमा पनि बिलोङ्स गर्छ। यदि एउटा मैले A intersection B equal to तिमीले 5 लेखियो भने यो 5 ए भित्र पनि पर्छ, कुरो बुझ्यौ है? यो 5 चाहिँ बी भित्र पनि पर्छ। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो। किन त इन्टरसेक्सन छ नि, इन्टरसेक्सन भनेको के त? साझा। अब के लेख्न सक्छौ? Then ए के भन्न सक्छौ? Then x belongs to A पनि भन्न सक्छौ एन्ड के पनि हुन्छ रे? यक्स बिलोङ्स टु हैन, यक्स बिलोङ्स टु बी पनि हुन सक्छ। किन हुन्छ रे? तिमीलाई x belongs to A intersection B दिनुको मतलब के हो त? साझा हो। मतलब यक्स एमा पनि पर्छ बीमा पनि पर्छ। पर्छ कि पर्दैन? सर मजाले पर्छ। अब यता सुन त, ए यता सुन, यदि तिमीलाई यहाँ हेरिहाल, x belongs to A intersection B छ हैन, it implies that हामीलाई के प्रुभ गर्न छ? ए प्रुभ गर्न छ। भनेपछि यक्स बिलोङ्स टु के पनि भयो रे? ए पनि भयो। हेरिहाल, x belongs to A intersection B छ भने it implies that के भइरहेको छ? यक्स बिलोङ्स टु के भइरहेको छ रे? ए पनि भइरहेको छ। मतलब तिमीले यसलाई के भन्न सक्छौ? ए मतलब यसलाई तिमीले के भन्न सक्छौ हैन, दुईटै यक्स बिलोङ्स टु छ भने सबसेट लेख्न सकिन्छ सर? मजाले सकिन्छ। A intersection B is a subset of के भन्न सकिन्छ? ए भन्न सकिन्छ सर, मजाले भन्न सकिन्छ। सकिन्छ, मजाले सकिन्छ, यसमा केही डाउट छैन है। हेरिहाल त, ल यो जस्ट लजिक लगाउने हो साथीहरू, अरू केही गर्नु पर्दैन। हेर त, यहाँ लजिक मात्र लगाएको छु। यहाँ हेर, ए एक्स, यता सुन,
सर एकचोटि फेरि सम्झाइदिनु न सर।
फेरि भन्नु सर फेरि।
एउटा मैले ए जस्ट एउटा एक्जाम्पलबाट ए
क्लियर छ।
Once more, sir.
तिमीहरू माइक चाहिँ म्युट गरिराख है, एउटा एक्जाम्पलबाट बुझ। जस्तै A intersection B equal to 5 छ, 5 को मतलब के? यो 5 एलिमेन्ट एमा पनि पर्छ र बीमा पनि पर्छ कि पर्दैन? मलाई बताउ त। ए पर्छ हो,
पर्छ।
पर्छ नि, किन त इन्टरसेक्सन हो नि त।
सर, पर्छ।
ए इन्टरसेक्सन B भनेको दुइटैको साझा एलिमेन्ट हो कि होइन?
Yes sir.
हो त।
हो सर।
5 ए यो 5 को ठाउँमा मैले के मानेको छु?
हजुर सर।
एक्स मानेको छु। के मानेको छु रे?
एक्स।
एक्स मानेको छु, हो कि होइन?
एक्स।
जस्तै x belongs to A intersection B छ भने तिमीले के पनि भन्न सक्छौ? माइक म्युट गरेर राख। यक्स बिलोङ्स टु ए पनि भन्न सक्छौ र यक्स बिलोङ्स टु बी पनि भन्न सक्छौ। सक्छौ कि सक्दैन मलाई बताउ त।
बी।
ए हुन्छ कि हुँदैन?
सक्छ सर।
अब यता सुन है, ए तिमीलाई प्रुभ चाहिँ के गर्न छ?
सकिन्छ सर। सर।
A intersection B is a subset of के त?
केही बुझेन सर।
ए है, A intersection B is a subset of A prove गर्न छ कि छैन?
ए।
हो, कसको हो यो? तिमीहरूलाई माइक म्युट गर भनेको तिमीहरूले सुन्नु पर्दैन?
पिक्चर।
एपबाट रिमुभ गरिदिन्छु फेरि, एपमा जोइन हुँदैन है। ए रिमुभ भइसकेपछि जोइन हुँदैन फेरि है। यहाँ हेर।
Of
A
particular group of people particular
हजुर सर। हजुर सर।
तिमीहरूलाई चाहिँ मैले रिमुभै गर्नुपर्छ।
हजुर सर।
राम्रो गर्नुभयो सर, यस्तै गर्नु।
हजुर, कुन कम्पनीको हो यो किताब पढाउनु भएको?
तिमीहरू पहिला चाहिँ मैले भनेको पहिला मान न, अस्मिता पब्लिकेसनको, अरू चाहिँ केही होइन। तिमीहरूलाई जुन बेला भन्छु त्यही बेला बोल्ने, अरू बेला नबोल्ने। यहाँ हेर, सुरुमा मैले के भने रे, जस्तै A intersection B subset of A भनेको छ, प्रुभ गर्न भनेको छ। मतलब हामीले के गर्नु पर्यो, एउटा एलिमेन्ट लिनु
मेरोमा त यो छैन त, यो सेट च्याप्टरको।
के भनेको रे?
सर यो अस्मिता पब्लिकेसनको हो।
लोजिक एन्ड सेट च्याप्टर छैन त यो किताबमा, मेरो किताबमा।
तिम्रो किताबमा छैन भने त्यो त म अब केही गर्न सकिँदैन भाइ है, किनभने यो त 11 क्लासको सिलेबसमा छ है। ल
पब्लिस गरेको
यो मैले यो तिमी कुन ग्रहबाट, ए यता सुन त, यो तिमी कुन ग्रहबाट किताब ल्याएछौ मलाई थाहा छैन हैन, अनि तिमी कुन ग्रहबाट आएको छौ थाहा छैन। 11 क्लास पढिरहेको छौ, लजिक एन्ड सेट छैन भने किताबमा भन्छौ भने तिमी चाहिँ अर्कै ग्रहबाट आएको छौ, बुझ्यौ है?
सर
अर्कै ग्रहबाट आएको मान्छे
डाक्टर भानुचन्द्र बज्राचार्यको होइन त सर?
यो किताब के बज्राचार्य?
डाक्टर भानुचन्द्र बज्राचार्य।
भानुचन्द्र बज्राचार्य मैले हेर्छु है। भानुचन्द्र होइन होइन, ए अस्मिता पब्लिकेसनको छ, फाउन्डेसन अफ म्याथमेटिक्स छ है।
डाक्टर भानुचन्द्र नै हो।
सेकेन्ड।
ल अब यहाँ सेकेन्ड स्टेपमा केही छैन साथीहरू। जस्तै तिमीले यो इन्टरसेक्सन 5 छ भने हैन, यो 5 चाहिँ के भित्र पनि पर्छ, ए भित्र पनि पर्छ, बी भित्र पनि पर्छ। त्यही लेखेको यक्स बिलोङ्स टु ए पनि हुन्छ, बी पनि हुन्छ। अब यहाँ तिमीले x belongs to A intersection B भन्यो भने तिमीलाई के पनि दिन्छ यसले, यक्स बिलोङ्स टु ए पनि दिन्छ। अब दुईटै यक्स चाहिँ यो दुईटामा बिलोङ्स छ, यसको अर्थ के हो त, यो सबसेट भएन र? सर मजाले भयो, प्रोपर सबसेट छ, सबसेट भइहाल्यो, टेन्सनै छैन, हो कि होइन? हो, यो तरिकाले तिमीले होइन यो बी नम्बरको क्वेसन तिमीले प्रुभ गरेर आउनु पर्यो है। A intersection B is subset of B, यो तिमीहरूको होमवर्क भयो है। अब यता सुन, क्वेसन नम्बर 3 लेख, क्वेसन नम्बर 3 लेख है। क्वेसन नम्बर 3 मा के लेख, prove that A is subset of B, it implies that B complement is subset of A complement है। हेर आज यो सबसेट वाला प्रुफ म सिकाउँछु तिमीहरूलाई है। जनरल प्रुफ त मैले हिजो धेरै राम्रोसँग सिकाइसकेको छु हैन, त्यो प्रुफको लागि मलाई जतिसम्म लाग्छ कसैलाई केही कन्फ्युजन छैन होला, तर मेन चाहिँ आज यो जुन प्रुफ सिकाउँछु नि हैन, यो धेरै इम्पोर्टेन्ट प्रुफ हुन्छ है। एमसिक्यू को लागि फर 1 मार्क्सको लागि प्रायः जसो यो 1 मार्क्समा सोधिरहेको प्रुफ हुन्छ। अब यहाँ तिमीलाई के प्रुफ गर्नुपर्ने हो रे है, यदि तिमीलाई यहाँ सुन है, यदि तिमीलाई हैन यो दिएको छ, यदि तिमीलाई हैन यो छ भने हैन के प्रुभ गर्नुपर्ने हो, यो प्रुभ गर्नुपर्ने। हेर यो छ भने के प्रुभ गर्नुपर्ने हो, यो प्रुभ गर्नु। मतलब A is subset of B छ भने तिम्रो के हुनुपर्छ, B is subset of B complement is subset of A complement prove गर भनेर क्वेसनले भनेको छ। अब यता सुन, यो तिम्रो क्वेसनले भनेको छ है। त यो तिम्रो कन्डिसन भयो, यो के भयो अरे कन्डिसन भयो, this is the condition है। यो चाहिँ के भयो अरे कन्डिसन भयो। यो चाहिँ के गर्नुपर्ने हो, प्रुभ गर्नुपर्ने हो है। पहिला त पत्ता लगाउने कुन चाहिँ प्रुभ गर्नुपर्ने हो भनेपछि first is the condition, second one is the prove गर्नुपर्ने। अब यता सुन, कन्डिसनलाई हामीले त कहाँ युज गर्ने त, जहाँ हामीलाई युज गर्ने ठाउँ हुन्छ। त पहिला तिमीलाई के गर्नुपर्ने हो, बी कम्प्लिमेन्ट हेर त, बी कम्प्लिमेन्ट एउटा मैले लिएँ, एक्स बिलोङ्स टु लेट गरेँ, लेट के गरेँ, एक्स बिलोङ्स टु मैले बी कम्प्लिमेन्ट गरेँ, हेरिहाल एक्स बिलोङ्स टु मैले के गरेँ रे, बी कम्प्लिमेन्ट गरेँ हैन। अब एक्स बिलोङ्स टु मैले बी कम्प्लिमेन्ट गर्दाखेरि हामीले के गर्न सक्छौँ साथीहरू, then के गर्न सकिन्छ, एक्स बिलोङ्स टु यदि बी कम्प्लिमेन्ट छ भने के गर्न सक्छौँ, it implies that x doesn't belongs to के गर्न सकिन्छ, बी गर्न सकिन्छ। सर मजाले गर्न सकिन्छ, यसमा केही डाउटै छैन। यदि x doesn't belongs to B छ भने, ए यता सुन न, बी यक्स चाहिँ बीमा बिलोङ्स गर्दैन भने सर मैले बी किन लिएको भनेपछि बी किन लिने रे, किनभने लास्टमा बी दिएको छ, मतलब A is subset of B छ भने एलिमेन्ट यहाँबाट लिने, कहाँबाट एलिमेन्ट लिने, जहाँबाट होल समुन्दर होस्। यो होल समुन्दर भनेको बी छ, मैले बीबाट एलिमेन्ट लिएँ एउटा यक्स। अब यो यक्स चाहिँ बीमै बिलोङ्स गर्दैन भने एमा गर्छ र, जस्तै एउटा यो समुन्दर भयो हैन, यो समुन्दर भयो, भयो कि भएन, अलिक सेट जस्तो बनाऊ, सेट बनाऊ त। यहाँ हेर त, यो एउटा बी समुन्दर छ, भित्र ए छ है, हेरिहाल, यो चाहिँ बी भयो, यो चाहिँ ए भयो हैन। अब मानौ यो बी भित्रै नै एक्स पर्दैन, एक्स डजन्ट बिलोङ्स टु के भयो त, बी भयो, हो कि होइन। यसको अर्थ यक्स डजन्ट बिलोङ्स टु के पनि हुन्छ, ए यदि यक्स बिलोङ्स टु हैन बी छैन, डजन्ट बिलोङ्स टु बी छ भने के पनि हुन्छ रे, x doesn't belongs to A पनि हुन्छ। हेरिहाल, एक्स डजन्ट बिलोङ्स टु के पनि हुन्छ रे, ए पनि हुन्छ। एज हाम्रो कन्डिसन के छ त, condition A is subset of के भयो, बी भयो है। यो A is subset of B भएको कारणले हामीले के लेख्न सक्यो रे, हामीले के लेख्न सक्यो, यो कन्डिसनको कारणले हामीले के लेख्न सक्यो, यदि तिमीलाई x doesn't belongs to B छ भने x doesn't belongs to A पनि लिने। अब sir x doesn't belongs to x belongs to तपाईँले बी कम्प्लिमेन्ट सुरुमा किन लिनुभयो, सुरुमा मैले किन लिएँ त, यहाँ हेर न, सुरुमा यहाँ लास्टमा बी भनेको समुन्दर दिएको छ, भनेको समुन्दरवाला पहिला लिने, बुझ्यो कि बुझेन हैन। अब यो लिइसकेपछि मैले x doesn't belongs to B गरेँ भनेपछि के आउँछ र, x doesn't belongs to A पनि आउँछ। किन त, बी भित्रै ए पर्छ नि त, हो कि होइन? A is subset of B छ कि छैन है। अब यहाँ सुन, जस्तै x doesn't belongs to B पनि छ, x doesn't belongs to A पनि छ, छ कि छैन? दुईटै डजन्ट बिलोङ्स टु छ। अब दुईटै डजन्ट बिलोङ्स टु छ भने दुईटै डजन्ट बिलोङ्स टुलाई हामीले के गर्न सक्छौँ साथी हो, बिलोङ्स टुमा चेन्ज गर्न सकिन्छ कि सकिँदैन? यहाँ हेर त, यो एक्स बिलोङ्स टु एलाई तिमीले के गर्न सक्छौ मलाई बताउ त, x belongs to A complement गर्न मिल्छ सर, मजाले गर्न मिल्छ हैन। अब यहाँ सुन, यो एउटा भयो हैन, अर्को चाहिँ के भयो त, यक्स बिलोङ्स टु बी भयो, बी कम्प्लिमेन्ट भयो। अब हेर त, दुईटैमा यक्स छ कि छैन सर? यहाँ पनि यक्स छ, यहाँ पनि यक्स छ। यक्स बिलोङ्स टु कहाँ भइरहेको छ रे? बी कम्प्लिमेन्ट र ए कम्प्लिमेन्टमा भइरहेको छ। केमा भइरहेको छ रे? बी कम्प्लिमेन्ट र ए कम्प्लिमेन्टमा। भनेर अब तिमीले के लेख्न सक्छौ? A B complement is subset of A complement. अब मजाले लेख्न सकिन्छ, प्रुभ भयो B complement is subset of, किन त एक्स कहाँ बिलोङ्स गर्यो त? बी कम्प्लिमेन्ट र ए कम्प्लिमेन्टमा। यक्स कहाँ बिलोङ्स गर्यो रे? बी कम्प्लिमेन्ट र ए कम्प्लिमेन्टमा। त्यही भएर हैन, यदि तिमीलाई हैन के दियो रे, A is subset of B दियो भने तिम्रो के हुन्छ हैन, B complement is subset of A complement हुन्छ। के हुन्छ रे? B complement is subset of A complement हुन्छ है। यो तरिकाले हामीले सबसेट वाला क्वेसनको सबसेटको लजिक, त्यही भएर मैले पढाउँदाखेरि सुरुमा एउटा पढाएको थिएँ नि त फर्स्ट लेक्चरमा हैन, यसको सेटको, कि यो सबसेट वाला धेरै इम्पोर्टेन्ट कुरो छ हैन, भन्नाले यही कुरो छ यहाँ युज भइरहेको छ सबसेट वाला कुरो हैन। जस्तै A is subset of B छ भने बी समुन्दर भयो, ए चाहिँ त्यहाँको माछा भयो हैन। अब माछा नै समुन्दरमा केही एउटा मानौ केही बिलोङ्सै गर्दैन भने त्यो माछा चाहिँ हुन्छ, माछामा केही बिलोङ्स गर्छ, गर्दै गर्दैन, मेन कुरो त्यो भयो के हैन। यो तरिकाले हामीले यसलाई चाहिँ प्रुभ गर्न सकिन्छ है। अब यहाँ हेर, एउटा अर्को म पढाउँछु, बल्ल तिमीहरूको दिमाग चाहिँ खुल्छ। यहाँ हेर त, क्वेसन नम्बर 4 लेख। 4 मा के लेख? Prove that A minus B is subset of B complement. A minus B is subset of के भन्न छ?
बी कम्प्लिमेन्ट प्रुभ गर्न भनेको छ। भनेपछि तिमीलाई चाहिँ यस्तो यदि सबसेट प्रुभ गर्नु पर्यो भने अलवेज यदि सबसेट प्रुभ गर्नु पर्यो भने अलवेज चाहिँ यो फर्स्टलाई बिलोङ्स गर्ने, यक्स बिलोङ्स टु फर्स्ट लिने है। हेर यहाँ पनि मैले यो लिएँ, यहाँ हेर त तिमीलाई यो चाहिँ सबसेटवाला प्रुभ गर्नु पर्थ्यो, सुरुमा यक्स बिलोङ्स टु मैले लिएँ, ओके डन। त्यसपछि यहाँ पनि तिमीलाई यहाँ चाहिँ ए हेर त, यहाँ चाहिँ A is subset of prove गर्न छ, यक्स बिलोङ्स टु मैले के लिएँ, ए लिएँ है। यति कुरो दिमागमा राख्ने है। यदि तिमीलाई हैन सबसेटवाला प्रुभ गर्न छ है, सबसेटवाला प्रुभ गर्न छ, यहाँ पनि सबसेटवाला छ, हेर त बी कम्प्लिमेन्ट छ कि छैन, सबसेटवाला प्रुभ गर्न छ, sir B complement, x belongs to के लिए, बी कम्प्लिमेन्ट लिए। हेर त जहाँ जहाँ सबसेटवाला क्वेसन आयो हैन, सुरुको वालालाई चाहिँ के लिने, एक्स बिलोङ्स टु गर्ने। मलाई बताउ त यो कुरोमा कसैलाई केही कन्फ्युजन छ? सुरुको वालालाई के लिने रे, एक्स बिलोङ्स टु लिने। भन त छ कसैलाई केही कन्फ्युजन?
छ सर, एकचोटि रिपिट।
सर त्यो एकचोटि फेरि
यता यता
हो सर, वान सेकेन्ड।
सर त्यो
ए माइक चाहिँ म्युट, म भनिदिन्छु, म माइक म्युट गर पहिला, माइक म्युट गर। ए
सर एकचोटि रिपिट गर्नु न, फेरिबाट रिपिट गर्छु
माइक म्युट गर्नु नि त, माइक म्युट गर्नु त। ल सबैजनाले माइक म्युट गर्नु। अब यहाँ सुन, जस्तै मैले के भनेको, जस्तै A minus B is subset of B complement सुरुको यो हो, त्यही भएर हामीले के लेट गर्छौँ रे, x belongs to A minus B यहाँ भयो। अब माथि पनि यही गरेको छौ, हेरिहाल। जस्तै यहाँ मलाई प्रुभ गर्न छ B complement is subset of A complement, मैले के लेट गरेँ त, एक्स बिलोङ्स टु के लेट गरेँ रे, एक्स बिलोङ्स टु मैले के लेट गरेँ, बी कम्प्लिमेन्ट लेट गरेँ कि गरेन हो। अब यहाँ हेर, यहाँ पनि हेरिहाल, जस्तै तिमीलाई के प्रुभ गर्नु छ, सबसेट अफ प्रुभ गर्नु छ, छ कि छैन? मैले के लिएँ त, यो एक्स बिलोङ्स टु ए सुरुको वाला लिए कि लिएन, हेर। अनि त्यसपछि यहाँ पनि मैले A is subset of B complement सुरुको वाला लेट गरेँ कि गरेन, मलाई बताउ त। हो भनेको सबसेट वाला प्रुभ गर्नु पर्यो।
गरे सर, गरे।
हजुर सबसेट वाला प्रुभ गर्नु पर्यो भने यो सुरुकोमा यक्स बिलोङ्स टु के लिने रे, ए लेट के गर्ने, X belongs to A minus B. Hello A
belongs to A minus B.
बुझ्यौ? अब यो कुरो बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो सर।
ल ल ल अब यता सुन, x belongs to A minus B त भयो।
बुझ्यो सर।
अब ए माइनस बी हुँदाखेरि मैले सिकाएको के हो साथीहरू, यता सुन त। यसलाई चाहिँ खोल्न त म सिकाएको छु नि त, सर मजाले सिकाउनु भएको छ, यसमा केही डाउटै छैन। ल हेर कसरी गर्ने भनेको, जस्तै तिमीलाई यसलाई खोल्यो भने के हुन्छ हेर त, यक्स बिलोङ्स टु ए हैन, A and x doesn't belongs to के भइहाल्यो, बी भइहाल्यो। ए यक्स डजन्ट बिलोङ्स टु के भइहाल्यो रे, बी भइहाल्यो हैन। अब यता सुन न, तिमीलाई प्रुभ के गर्न छ, बी कम्प्लिमेन्ट। ए के प्रुभ गर्नुपर्ने हो, बी कम्प्लिमेन्ट। हेरिहाल भनेपछि बी कम्प्लिमेन्ट भनेको यसलाई चाहिँ हामीले केमा चेन्ज गर्ने त, ए यसलाई केमा चेन्ज गर्ने रे, बी कम्प्लिमेन्टमा चेन्ज गरिदिने। भनेपछि अब यहाँ तिमीले के लेख्न सक्छौ, के लेख्न सक्छौ रे, here x belongs to A minus B छ भने हैन, ए माइनस बी छ भने के लेख्न सकिन्छ, it implies that x doesn't belongs to B लेख्न सकिन्छ। सर मजाले सकिन्छ। ए यदि तिमीलाई ए यता सुन न, यदि तिमीलाई x belongs to A minus B छ भने x doesn't belongs to B लेख्न पाइयो कि पाइएन? सर मजाले पाइयो। अब के गर्ने, यो बिलोङ्स टुलाई हामीले कम्प्लिमेन्टमा चेन्ज गरिदिने। हेर त, x belongs to A minus B हैन, A minus B, it implies that के भयो त, यक्स बिलोङ्स टु के भयो रे, बी कम्प्लिमेन्ट। अब भएन रे, ए बी कम्प्लिमेन्ट आएन र। अब यो बी कम्प्लिमेन्ट आउने बित्तिकै तिमीले यसलाई के लेख्न सक्छौ मलाई बताउ त, A minus B is subset of B complement भयो, प्रुभ भएन र। A minus B is subset, किन त दुइटैमा यक्स छ नि त, ए यहाँ पनि यक्स छ, यहाँ पनि यक्स छ, दुइटैमा यक्स छ, त्यही भएर के लेख्न सक्यो रे, A minus B is a subset of के लेख्न सक्यो, बी कम्प्लिमेन्ट है। यसरी चाहिँ गर्नुपर्ने हो है। जस्तै तिमीलाई चाहिँ हैन A minus B equal to is subset of A prove गर्नु पर्यो भने हैन, यो वाला नलिएर कुन लिनु पर्थ्यो, यो वाला लिनु पर्थ्यो।
कुन वाला लिनु पर्थ्यो रे? यो वाला हैन। यो हुन्छ भने हैन x belongs to A हुन्छ हैन। जस्तै सिम्पल तरिकाले यसैमा अर्को क्वेसन के सोध्न सक्छ तिमीलाई हेरिहाल। यहाँ हेर, जस्तै a minus b हैन is subset of के भनिदिन्छ हैन, तिमीलाई ए भनिदिन्छ, ए को सबसेट हो, यस्तो प्रुभ गर भनेर भनिदिन्छ। अब यस्तो प्रुभ गर भनेर भन्यो भने सुरुमा त यसलाई खोल्दाखेरि हैन, लेट गर्दाखेरि के गर्ने, x belongs to के हुन्छ a minus b, यो त भइ नै हाल्यो। यहाँबाट दुईटा कुरो आउँछ, के के आउँछ अरे, x belongs to a आउँछ हैन, and x doesn't belongs to के आउँछ, b आउँछ। आउँछ कि आउँदैन? तर हामीलाई चाहिएको के हो रे, x belongs to a भन्नाले x belongs to a minus b छ भने, x belongs to a minus b छ भने के लेख्न सकिन्छ, it implies that x belongs to a लेख्न सकिन्छ। सर मजाले यो वाला लिने, हेर यो वाला लिने भयो कि भएन है। यो वाला लिइसकेपछि अब हेर त दुईटैमा x belongs to छ कि छैन भनेपछि यहाँ के लेख्न सकिन्छ हैन, a minus b is subset of A। अब त मलाई जतिसम्म लाग्छ यो सबसेट वाला कुरो आयो भने प्रुभ गर्न सक्छु। मलाई भन त, ए भन त, हुन्छ?
सकिन्छ सर।
सकिन्छ सर।
सकिन्छ है।
हामीलाई बस्ने बेला आएर
Yes sir. Yes sir.
अझ
हेर्नुहोस् न।
सकिन्न हौ।
म गराउँछु, थोडा अझ म गराउँछु है, हेरिहाल।
त्यो थ्रीको एकचोटि भन्नु न, थ्रीको।
फेरि गराउनु सर।
हामीलाई प्रुफमा चाहिएको हुन्छ नि त्यही गर्ने हो।
सर कन्टी ब्राकेट बस्ने बेला हो नि।
ए हामीलाई प्रुफमा मानौ यहाँ ए चाहिएको थियो, हो कि होइन? त्यही भएर मैले यहाँबाट ए लिएँ होइन, अनि दुइटैको यक्स बिलोङ्स टु गराएँ, दुइटै यक्स छ भने हामीले जुन प्रुफ छ त्यो लेखिदियो, हो कि होइन? यहाँ चाहिँ मलाई यक्स डजन्ट बिलोङ्स टु वाला प्रुफ चाहिएको थियो, हेर न माथि चाहिँ डजन्ट बिलोङ्स टु वाला मतलब बी कम्प्लिमेन्ट चाहिएको छ भनेपछि यो लिने, कोसँग लिने त? योसँग लिने। यदि यो छ भने यो पनि हुन्छ होइन, it implies that यो हुन्छ, मतलब होइन। अब डजन्ट बिलोङ्स टुलाई मैले बी कम्प्लिमेन्टमा चेन्ज गर्न मिल्छ सर, मजाले मिल्छ होइन। यो भइसकेपछि दुइटैमा यक्स बिलोङ्स टु छ भनेर के लेख्न सकिन्छ, A minus B is subset of B complement. अब एउटा अर्को पनि हेर, हेर क्वेसन हेर, सबभन्दा गाह्रो यही हुन्छ कि यो प्रुभ गर्न, बुझ्यो कि बुझेन होइन? यो च्याप्टरमा यो सबसेटवाला प्रुभ गर्न सबैले झुक्ने भनेको यही हो, अरू प्रुफ त सिम्पल हो, तर यो प्रुफमा चाहिँ सब धेरैजना यदि कन्सेप्ट उसले बुझेको छैन भने होइन बिगारेर आउँछ, तर कति सिम्पल छ हेर न होइन, कन्सेप्ट बुझिसकेपछि धेरै सिम्पल हो। ए युनियन मैले बी हेरेँ, हेर त ए युनियन मैले के लेखेँ रे, बी लेखेँ होइन र। अब ए युनियन बी लेख्दाखेरि हेर यसलाई चाहिँ तिमीले के प्रुभ गर्नुपर्ने हो रे, ए युनियन बी प्रुभ गर्नु है। अब यहाँ सुन के छ भनेर यहाँ हेरौँ त। जस्तै तिमीलाई सुरुमा मैले के भनेको छु, यहाँ सुरुमा सबसेट जुन दिएको छ त्यसलाई लेट गर्ने हो कि नै? सर मजाले लेट गर्ने हो। लेट चाहिँ केलाई गर्ने रे, let x belongs to A minus B, okay. यसमा कसैलाई केही आपत्ति छैन होला, अब त छैन होला है। यो सबसेटवाला क्वेसन गर्दा गर्दै अब यसमा आपत्ति भयो भने यो तिमीहरूको होइन गाह्रो छ, आपत्ति हुनु हुँदैन। अब यसलाई खोल्ने, खोल्दाखेरि कति हुन्छ रे, x belongs to A होइन and x doesn't belongs to के हुन्छ रे, x doesn't belongs to B हुन्छ। हेरिहाल, x belongs to A हुन्छ र x doesn't belongs to के भइहाल्छ, बी भइहाल्छ होइन र। यतिमा पनि कसैलाई केही समस्या छैन होला है। अब यता सुन है, यदि हामीलाई चाहिएको के हो रे, x belongs to A वाला, किन त यता त युनियन ल्याउनु छ नि त, युनियन ल्याउनु छ भने हामीले कम्प्लिमेन्ट वाला लिने होइन, कुन वाला लिने रे, ए कम्प्लिमेन्ट वाला। मतलब यहाँ हेर त, जस्तै तिमीलाई x belongs to होइन a minus b छ भनेर अब it implies that के लेख्न सक्छौ, x belongs to पहिला ए लेख्ने, तर तिमीलाई ए त प्रुभ गर्नु छैन, ए प्रुभ गर्न छ छैन। अब यता सुन है, x doesn't belongs to b को मतलब x belongs to त b हुन्छ, x doesn't belongs to b को मतलब a doesn't belongs to b मतलब x चाहिँ b मा बिलोङ्सै गर्दैन, मतलब b मा बिलोङ्स गर्दैन भनेको मैले चाहिँ होइन यो युनियन गर्दा पनि त्यसमा त फरक पर्दैन। ए x belongs to, यता सुन न, जस्तै x एउटा एलिमेन्ट हो, मैले 5 चाहिँ एउटा एलिमेन्ट हो, b हेर त b एउटा कस्तो एलिमेन्ट हो, b equal to 1 2 3 छ सपोज that मानौँ। तर ए भनेको कस्तो छ यता हेरिहाल, ए भनेको 4 5 हैन अनि 6 छ, यति दिएको छ हैन। अनि हामीले यहाँबाट यक्स इक्वल टु 4 मानेको छौँ। मलाई बताउ त साथीहरू, अब हेर त यक्स चाहिँ डजन्ट बिलोङ्स टु, मतलब यो 4 डजन्ट बिलोङ्स टु बी छ कि छैन? सर मजाले छ हैन, 4 डजन्ट बिलोङ्स टु बी, मतलब यो ए र बी को मैले चाहिँ के गर्नु पर्यो रे? युनियन हैन। के गर्दैछु र म युनियन गर्दैछु हैन। दुईटैमा चाहिँ केही त बिलोङ्स त छैन, छ त छैन। अब छैन भने मैले ए युनियन बी गर्दाखेरि पनि हैन के आउँछ हेरिहाल त, 1 2 3 4 5 6 आउँछ कि आउँदैन? सर मजाले आउँछ। अब यो आइसकेपछि रे यो ए युनियन बीमा पनि एक्स बिलोङ्स गर्छ कि गर्दैन? हेर त 4 belongs to A union B पनि छ कि छैन? सर मजाले छ हैन। हामीले किन गरेको छौँ? तर हामीलाई यो ए युनियन बीमा प्रुभ गर्न छ। मतलब यो 4 भनेको त यक्स हो, भनेपछि यक्स बिलोङ्स टु के भयो त? ए युनियन बी पनि भयो, भयो कि भएन? सर मजाले भयो। अब जस्तै एक्स बिलोङ्स टु ए छ भने हैन हामीले x belongs to A union B पनि लेख्न सकिन्छ। यति कुरो मैले बुझाएको हो। यदि x doesn't belongs to B भए पनि हामीले x belongs to A union B लेख्न सकिन्छ। अब यहाँ हेर त हामीले के गर्न सकिन्छ, x belongs to A minus B हैन भयो। It implies that अब हामीले के लेख्न सकिन्छ, x belongs to A union B लेख्न सकिन्छ। यदि x belongs to ए छ भने हैन हामीले x belongs to A union B पनि लेख्न सकिन्छ है। अब यता सुन, यो लेख्न सकियो भने हेरिहाल, यति भइसकेपछि तिम्रो काम तमाम है। अब यता सुन, यसपछि तिमीले के भन्न सक्छौ, यहाँ पनि यक्समा पर्ने, यहाँ पनि यक्समा पर्ने, भनेपछि A minus B is subset of के भन्न सक्छौ रे, ए युनियन है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, प्रुभ गर्न सकिन्छ है। मेन कुरो चाहिँ जस्तै यक्स बिलोङ्स टु ए छ भने x belongs to A union B पनि हुन्छ भने तिम्रो दिमागमा हुनु पर्यो। ल मलाई बताउ त, यो तिमीहरूको दिमागमा छिर्यो कि छिरेन? ल त
Sir, one second, repeat sir, एकचोटि।
Once again, once again.
Sir केही बुझ्नै बुझेन सर, हजुरले के भन्नुभयो भन्नुभयो सर?
केही पनि बुझेन सर यसको त।
बुझेन रिपिट गर्नु।
बुझेन सर,
कस्तो गाह्रो हो क्या सर बुझ्नु त्यही त सर।
आज दिमागमै छिरिरहेको के भएछ?
ओके, म रिपिट गर्दैछु।
युनियन बीमा बुझेन म।
बुझाउनु पर्यो सर।
ल यहाँ हेर त के छ भनेर, जस्तै तिमीलाई मैले के भने कि यो सुरुको फर्स्टदेखि म भनिरहेको छु, यहाँ सुरुको A minus B subset of A union B prove गर्न छ भनेको यो सुरुकोमा x belongs to A minus B गर्ने, यतिसम्म त कसैलाई केही कन्फ्युजन छैन। त्यसपछि यसलाई हामीले खोल्दाखेरि x belongs to A minus छ भने एन्ड र डजन्ट बिलोङ्स टु, यहाँसम्म पनि कसैलाई केही कन्फ्युजन छैन। अब यता सुन, हामीलाई चाहिएको यता कम्प्लिमेन्टवाला हो होइन भनेपछि यिनी दुईटा मध्ये हामीले कुन लिने त, यो वाला लिने हो कि होइन? यदि तिमीलाई x belongs to A minus B छ भने के पनि हुन्छ रे, x belongs to ए पनि हुन्छ। अब यता सुन, यदि x belongs to ए छ भने x belongs to A union B पनि हुन्छ। ए x belongs to ए पनि ए छ भने x belongs to B union U A पनि you be पनि हुन्छ, A union B. Sir A union B कसरी हुन्छ? जस्तै एउटा एक्जाम्पलबाट मैले सिकाएँ यहाँ र त बी भनेको एउटा मैले के लेखेँ, यति लेखेँ होइन, होइन बी भनेको यति लेखेँ, ए भनेको यति लेखेँ होइन, र एक्स भनेको मैले 4 माने, जुन चाहिँ कहाँ बिलोङ्स गर्छ, एमा त बिलोङ्स गर्छ, तर ए एक्स भनेको एमा बिलोङ्स गर्छ, तर एक्स भनेको बीमा बिलोङ्स गर्छ, सर गर्दैन। ए एक्स भनेको 4 चाहिँ बीमा गर्छ, गर्दैन। यस्तो मैले लिएँ। अब यो दुईटाको मैले युनियन लिँदाखेरि ए युनियन बी लिँदाखेरि कति हुन्छ र, 1 2 3 4 5 6 भयो कि भएन? दुइटैको सबै एलिमेन्ट हुनु पर्यो तर रिपिट हुनु भएन होइन। अब यो यहाँ 4 छ कि छैन रे, यो 4 त आयो नि त, भनेपछि ए युनियन बीमा 4 पऱ्यो कि परेन? 4 भनेको यक्स हो, भनेपछि यक्स बिलोङ्स टु के पनि भयो, ए युनियन बी पनि भयो। मतलब यहाँबाट तिमीले के बुझ्न सक्छौ, यदि यक्स बिलोङ्स टु ए छ भने x belongs to A union B पनि हुन्छ। अब जब यहाँ x belongs to A minus B छ, x belongs to A union B छ भनेर यसलाई चाहिँ तिमीले के लेख्न सक्छौ, A minus B is a subset of A union B, A minus B is a subset of A union B लेख्न सकिन्छ। यदि यस्तो भयो भने, भएन भने सकिँदैन है। अब एउटा अझ क्वेसन गरौँ, बल्ल चाहिँ तिमीहरूको दिमाग चाहिँ अलिकति खुल्छ। यहाँ र त सबसेटवाला आज क्वेसन म गराउन गइरहेको छु सबैजनालाई है। यो सबसेटवाला बुझ्यो भने यो सेटै सकिन्छ, बुझ्यो कि बुझेन? मेन सबसेटवाला क्वेसन, क्वेसन नम्बर 7 हेर, हेर त। इफ तिमीलाई के भन्यो, A intersection B equal to 5 दियो, then prove that के भनिदियो रे, A intersection B complement equal to A prove गर भनेर। A intersection B complement भनेको के प्रुभ गर भनेर भन्यो, ए प्रुभ गर भनेर तिमीलाई। अब यता सुन, हामीले त यो 5 छ, 5 मतलब के छ त, ए र बी मा कुनै साझा एलिमेन्ट छैन, मतलब सुरुमा अब हामीले के गर्ने, यहाँ चाहिँ प्रुभ गर्ने। प्रुभ कसरी गर्ने, एलएचएस बाट गर्ने। हेर त एलएचएस मा के छ रे, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट छ कि छैन? सर मजाले छ, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट मजाले छ। अब ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट छ भने यसलाई हामीले के फर्ममा लेख्ने, एक्स बिलोङ्स टू को फर्ममा लेख्ने। के फर्ममा लेख्ने रे, एक्स बिलोङ्स टू, मतलब सुरुको जुन प्रुभ गर्न छ त्यसलाई के गर्ने रे, एक्स बिलोङ्स टू को फर्ममा लेख्ने, हैन? भनेपछि यसलाई सेट फर्ममा लेख्दा पनि अब हुन्छ है। यसलाई के फर्ममा लेख्दा हुन्छ रे, सेट फर्ममा लेख्दा हुन्छ। हेरिहाल यहाँ हेर त, जस्तै म के गर्छु, x is such that हैन, x belongs to A intersection B complement, हैन, x belongs to A intersection B complement। अब यहाँ हेर, x is such that x belongs to A त भयो and x belongs to के भयो, B complement भयो कि भएन, हैन र? अब यहाँ हेर त, यसलाई हामीले के गर्न सकिन्छ साथीहरू, यो B complement जुन छ नि यसलाई हामीले के गर्न सक्छौँ, डजन्ट बिलोङ्स टु गर्न सक्छौँ। मतलब यहाँ हेर त, x belongs to A भयो हैन, एन्ड ए एन्ड के भयो हैन, x doesn't belongs to के भयो, B भयो कि भएन, ए B भयो सर, मजाले भयो हैन। अब यहाँ हेर त, x belongs to A and x doesn't belongs to B, मतलब ए मा मात्र भएको एलिमेन्ट ए, यसलाई तिमीले के भन्न सक्छौ, ए माइनस बी भन्छौ, भन्छौ कि भन्दैनौ, ए माइनस बी भन्छौ। मतलब ए माइनस बी भन्दाखेरि A intersection B equal to 5 छ। हेरिहाल, ए इन्टरसेक्सन बी 5 छ भने ए माइनस बी गर्दाखेरि कति आउँछ, ए नै आउँछ। ए हेरिहाल, A minus B equal to A नै आउँछ। कुन बेला त, A intersection B equal to 5 भएको बेला। मतलब यसलाई सुरुमा हामीले के लेख्छौँ रे, x is such that x belongs to हैन ए माइनस बी लेख्छौँ। हेरिहाल, यति लेख्दाखेरि अब यहाँ हेर त, ए माइनस बी भनेको हामीले के लेख्नुपर्छ, ए लेख्नुपर्छ। किन भनेपछि ए इन्टरसेक्सन बी 5 छ, मतलब कुनै साझा एलिमेन्ट नै छैन ए र बीमा, मतलब ए साझा छैन भने ए मा भएको एलिमेन्ट मात्र हुन्छ, मतलब बी छँदै छैन भनेपछि बी एलिमेन्ट हुँदै हुँदैन। भन्ला यसलाई तिमीले के लेख्न सक्छौ रे, यता हेर, x is such that x belongs to A लेख्न सक्छौ। हेरिहाल है, एज के भनेर, as A intersection B equal to कति त, 5, A intersection B equal to 5, मतलब ए इन्टरसेक्सन बी मा कुनै साझा छैन भने हैन ए माइनस बी भनेको ए लेख्न सकिन्छ। ए इन्टरसेक्सन बी मा कुनै साझा छैन भने ए इन्टरसेक्सन बी मा साझा, A intersection B equal to 5 छ भने A minus B equal to A लेख्न सकिन्छ। यदि यहाँ बी माइनस ए भएको भए के हुन्थ्यो रे, बी हुन्थ्यो। याद गरिहाल, यो कुरो याद गरिहाल, एमसिक्यूमा पनि आउन सक्छ है। भन्नाले अब यसलाई के लेख्न सकिन्छ, ए लेख्न सकिन्छ। आरएचएस प्रुभ भयो सर, मजाले भयो है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ रे, आरएचएस प्रुभ गर्न सकिन्छ है। यो तरिकाले हामीले यसको आरएचएस प्रुभ गर्छौँ है। यदि A intersection B equal to के भयो त, 5 भयो भने के भयो रे, 5 भयो भने यसरी चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ है। हेर त सुरुदेखि हेर, फर्स्टमा यतिसम्म त हामीले हिजो गरेकै मेथड भयो, यो पनि हिजो गरेकै मेथड भयो, यो पनि हैन कम्प्लिमेन्टलाई डजन्ट बिलोङ्स टुमा हिजो गरेकै मेथड भयो। त्यसपछि एन्ड र डजन्ट बिलोङ्स टु छ हैन, यो पनि हिजो गरेकै मेथड भयो। यहाँदेखि खेल स्टार्ट हुन्छ। के खेल स्टार्ट हुन्छ? ए माइनस बी भनेको ए हुन्छ। किन ए हुन्छ रे? A intersection B equal to phi छ, त्यही भएर ए हुन्छ। ल मलाई बताउ त, यो क्वेसनमा केही प्रब्लम छ? छ प्रब्लम?
No sir, no sir, no sir.
पुरै प्रब्लम छ सर, केही बुझ्दै बुझेन।
हो सर, केही बुझ्दै बुझेन।
तिमी कहाँबाट आयौ त?
बुझ्दै लाग्छ।
सर फेरि एकचोटि बुझाइदिनुहोस् न।
के गर्यौ तिमीले पहिला?
Repeat again sir, repeat again.
दुईचोटि भन्दा बढी नगर्नुको रिपिट।
रिपिट गर्नु फेरि।
बुझ्यो सर, बुझ्यो।
सर यो बुझ्यो।
हिजो मैले यतिसम्म त सिकाएको हो नि त। अब हिजो जसले सिकेको छैन भने हिजोको त भिडियो हेर्नु पर्यो, हो कि होइन? नत्र हुँदैन। अब यहाँ हेर त, जस्तै फेरि त्यो पनि म भनिदिन्छु एकचोटि फेरि हेर, यहाँ एक्स बिलोङ्स टु यहाँ जे दिएको छ त्यो लेख्ने, यो त हिजोको मेथड भयो, भयो कि भएन? त्यसपछि x belongs to A intersection छ भने एन्ड लेख्ने, एक्स बिलोङ्स टु के भयो त? B complement. अब यो त मैले हिजोकै फर्मुला यहाँ युज गरेको छु, x belongs to B complement छ भने यसलाई मैले के लेख्न सक्छु? X doesn't belongs to B, होइन? त्यही त युज गरेँ यहाँ, एक्स डजन्ट बिलोङ्स टु मैले बी लेखेँ, यसमा त केही आपत्ति छैन। अब यो हिजैको फर्मुला मैले के गरेँ, एन्ड र डजन्ट बिलोङ्स टु छ भने माइनस बी हुन्छ, यो पनि हिजैको फर्मुला इम्प्लिमेन्ट गरेँ, होइन? यतिसम्म पनि त हिजैको हो, होइन? त्यसपछि ए माइनस बी भइसकेपछि अब ए माइनस बी भनेको ए हुन्छ, किन? ए र बीमा केही साझा छैन भन्नाले एबाट बी घटाउँदाखेरि ए नै हुन्छ, किन त बीबाट केही छँदै छैन साझा भने के काट्न सक्छौ? केही काट्न सक्छौ? जस्तै एक्जाम्पलबाट म बुझाउँछु, यहाँ हेर त, ए इक्वल टु तिमीले 1 होइन 2 3 छ, होइन? बी इक्वल टु कति छ, होइन? 5 6 छ, होइन? अब ए र ए माइनस बी भनेको कति हुन्छ हेर त, 1 2 3 भयो, होइन? माइनस 5 र 6। अब यहाँ 5 र 6 हुँदाखेरि हेर त, 5 र 6 हुँदाखेरि यसमा काट्ने त केही छँदै छैन, ए काट्ने केही छ र छैन, मतलब 5 र 6 छ, हो कि होइन? मतलब 5 र 6 तिमीले काट्ने छैन भनेपछि यहाँबाट कति आउँछ? 1 2 3। यो 1 2 3 भनेको के हो? ए होइन र? हो, यो तरिकाले हामीले यसलाई लेखेको छ है। अब बुझेन भने तिमी सेट नपढे पनि हुन्छ, छोडिदेऊ, सेट नपढ, पढ्दै नपढ, यस्तो भयो भने अब पढ्दै नपढ। यहाँ हेर, अब हामीले के गर्छौँ, यस्तै खाले अर्को एउटा क्वेसन गर्छौँ। यहाँ हेर त, क्वेसन नम्बर 8 लेख। इफ होइन A intersection B equal to 5 होइन, then prove that A union B को कम्प्लिमेन्ट इक्वल टु होइन बी कम्प्लिमेन्ट। हेरिहाल। ए अघि चाहिँ हामीले के प्रुभ गरेको थियो त सर? ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट होइन भनेपछि त्यो के प्रुभ गरेको थियो अरे? ए प्रुभ गरेको थियो। अब ए युनियन बी को कम्प्लिमेन्ट भनेको बी कम्प्लिमेन्ट हुन्छ भने होइन हामीले प्रुभ गर्नु पर्यो। कसरी प्रुभ गर्ने? हेर, सुरुमा त एलएचएस लिने, के लिने रे? एलएचएस। एलएचएसमा के दिएको छ? ए युनियन बी को कम्प्लिमेन्ट, सर मजाले हो। त्यसपछि यसलाई सेट फर्ममा लेख्ने, X is such that X belongs to के भयो रे? ए युनियन बी भयो, बी कम्प्लिमेन्ट, मजाले भयो सर। त्यसपछि फेरि के गर्ने? अब यसलाई बिलोङ्स टुमा खोलिदिने, X is such that X belongs to A भयो होइन, युनियन छ भने अर हुन्छ, यक्स बिलोङ्स टु के भयो? बी कम्प्लिमेन्ट भयो, भयो कि भएन होइन? बी कम्प्लिमेन्ट भइसकेपछि अर छ, ए के छ रे? अर छ होइन, बी कम्प्लिमेन्टमा अर छ। अब यसलाई तिमीले के गर्न सक्छौ? हामीले त प्रुभ चाहिँ के गर्नुपर्ने हो साथीहरू? बी कम्प्लिमेन्ट प्रुभ गर्नुपर्ने हो। ए के प्रुभ गर्नुपर्ने हो रे? B complement. अब जब बी कम्प्लिमेन्ट प्रुभ गर्नुपर्ने हो भने हामीले यहाँबाट के निकाल्नु पर्ने हो? अर होइन, के हुन्छ? जस्तै एउटा दिमाग लगाउनु पर्ने, कस्तो दिमाग लगाउने रे? जस्तै यो ए छ होइन, ए छ होइन, एमा यक्स बिलोङ्स गर्छ, तर यसको मिनिङ यहाँ हेर त, तल अलिकति लेखौँ एक स्टेप, यक्स बिलोङ्स टु के भयो रे? X is such that X belongs to A or X doesn't belongs to एले के भन्यो त?
बी भनेर भन्यो कि भनेन? सर मजाले भन्यो। एक्स डजन्ट बिलोङ्स टु के भन्यो रे? बी भन्यो हैन। X doesn't belongs to B भन्नुको मतलब यहाँ हेर त, एक्स बिलोङ्स टु ए छ, हामीले प्रुफ चाहिँ बी कम्प्लिमेन्टमा गर्नुपर्ने हो। केमा गर्नुपर्ने हो रे? बी कम्प्लिमेन्टमा हैन, बी कम्प्लिमेन्ट। अब बी कम्प्लिमेन्टमा मतलब कति हुन्छ यहाँ हेर त, जस्तै ए भनेको तिम्रो कति हो रे? सपोज that 1 2 3 भयो, एउटा सपोज गरौँ है। यहाँ हेर भयो, बी भनेको मैले कति सपोज गरेँ रे? हेर त, 3 4 5 6, 4 5 अनि 6 मैले सपोज गरेँ। सर मजाले सपोज गर्नु पर्यो हैन। अब यहाँ सुन त हैन, बी कम्प्लिमेन्ट भनेको के हुन्छ? ए बी कम्प्लिमेन्ट भनेको के हुन्छ? बी कम्प्लिमेन्ट भनेको कस्तो टर्महरू हुन्छ? यहाँ हेर त, यो 4 5 6 बाहेकको हुन्छ कि हुँदैन? ए 4 5 6 बाहेकको एलिमेन्टहरू हुन्छ। 4 5 6 बाहेकको एलिमेन्टहरू कहाँ कहाँ पर्छ त? यहाँ हेर त, 4 5 6 बाहेकको एलिमेन्टहरू जस्तै यु भनेको एउटा मैले के माने, हेर त, 1 2 3 4 5 6 7 यतिसम्म माने हैन। भनेपछि बी कम्प्लिमेन्ट भनेको कति हुन्छ अरे? You minus be हुन्छ, हो कि होइन? You minus be मतलब यु भनेको कति हो रे? 1 2 3 4 5 6 7 हैन, माइनस कति गर्नु पर्यो रे? बी भनेको अलिकति यसलाई यता सारौँ है, बी भनेको कति हो रे? 4 5 6 छ यति। अब यसलाई काटौँ, कति कति हुन्छ हेर त, 4 5 6, 4 5 6 काटिन्छ, बाँकी कति भयो रे? हेर त, 1 2 3 हैन 7 भयो। सर मजाले भयो कि भएन? अब यता सुन त, सबजना ध्यान दिएर हैन, यो बी कम्प्लिमेन्ट हैन अर हैन ए कम्प्लिमेन्ट, ध्यान दिए है, सरी बी कम्प्लिमेन्ट युनियन हैन, युनियन हामीले के गर्यौँ त हैन, ए गर्यो भने के आउने रहेछ भनेर बी कम्प्लिमेन्ट आउँछ कि आउँदैन? किन त हेर त, ए भनेको 1 2 3 हो, हो कि होइन? हैन, बी कम्प्लिमेन्ट भनेको यति हो, हो कि होइन? भनेपछि ए युनियन बी कम्प्लिमेन्ट गर्यो भने के आउँछ मलाई बताऊ? ए युनियन यदि मैले बी कम्प्लिमेन्ट गर्यो भने के आउँछ? बी कम्प्लिमेन्ट आउँछ कि आउँदैन? सर किन बी कम्प्लिमेन्ट आउँछ? ए युनियन बी गर त, 1 2 3 7 आउँछ कि आउँदैन? भनेपछि यो दुइटैमा पर्ने एलिमेन्ट हो कि होइन? सर मजाले हो, हो कि होइन? मतलब यो स्टेप छोड्दो, यो स्टेप नलेख, डाइरेक्ट हामीले गर्दा पनि हुन्छ। अर छ, यसलाई केमा लेखिदिने रे? अर छ भने हामीले युनियनमा लेखिदिने भइहाल्छ है। यदि यस्तो छ भने हैन, यसलाई यक्स is such that हैन, यक्स बिलोङ्स टु के लेख्न सकिन्छ रे? एक्स, एक्स एउटा लेख, x is such that x belongs to हैन ए अर बी छ हैन, भन्नाले यसलाई चाहिँ बी कम्प्लिमेन्ट पनि लेख्न सकिन्छ, x belongs to B complement भन्नाले यदि यक्स बिलोङ्स टु ए छ, यदि x belongs to B complement छ भने x belongs to B complement मात्र लेख्न सकिन्छ। भन्नाले यहाँबाट के आएर बी कम्प्लिमेन्ट पनि हामीले यसलाई लेख्न सकिन्छ। यति प्रुभ गर्न सक्यो। हेर एक्जाम्पलबाट बुझ, न त तिमीहरूले यहाँ थ्योरी मात्र बुझ्यो भने बुझ्न सक्दैन। हेर मैले एउटा यु माने, यु भनेको कस्तो माने? 1 2 3 4 5 6। ए भनेको 1 2 3 माने, बी भनेको 4 5 6। किन त यो दुईटामा साझा छैन, छ त? ए इन्टरसेक्सन बी चाहिँ कस्तो छ? ए इन्टरसेक्सन बी भनेको फाइ छ कि छैन? भनेको साझा छैन, मतलब यस्तो मैले माने। अब तिमीले बी कम्प्लिमेन्ट निकाल्नु पर्यो। बी कम्प्लिमेन्ट निकाल्दाखेरि कति आएको छ रे? हेर त, 1 2 3 7 भनेको यो र यो, हेर त यो त सबभन्दा समुन्दर भयो, यो ठुलो सेट भयो। मतलब अर गर्यो भने, युनियन गर्यो भने यो दुइटैको युनियन मैले गर्दाखेरि कति आउनु पर्यो? युनियन गर्दाखेरि बी कम्प्लिमेन्ट आइरहेको छ कि छैन? सर मजाले आइरहेको छ। मतलब x belongs to A or x belongs to B complement भनेको मैले के पनि लेख्न सक्छु? एक्स बिलोङ्स टु हैन बी कम्प्लिमेन्ट मात्र लेख्न सक्छु। अनि यसलाई चाहिँ मैले कति लेख्न सकिन्छ? बी कम्प्लिमेन्ट लेख्न सकिन्छ। हो, यो तरिकाले हामीले यसलाई चाहिँ प्रुभ गर्न सक्छौँ है। अनि एउटा अब लास्ट क्वेसन हो, यो लास्ट क्वेसन गरौँ है। हेर सबसेटवाला क्वेसन अलि अप्ठ्यारो हुन्छ हैन, तर हामीले बुझ्ने प्रयास गर्नुपर्छ। एकचोटि होइन, दुईचोटि हेर, बल्ल बुझिन्छ। यो बुझ्यो भने होइन सेट बुझिन्छ, नत्र सेट बुझ्दाखेरि अधुरो तिमीले बुझेको हुन्छ। यो बुझिसकेपछि सेट पुरा बुझिन्छ होइन, यो बुझेन भने सेट अधुरो मात्र बुझेको हुन्छ है। लेख त, क्वेसन नम्बर 10 हो कि 9 हो? ल 10 लेख। If B is subset of A, prove that के भनेको छ रे? A intersection B equal to हैन B prove गर भनेर भन्यो। मतलब B is subset of A छ, B is subset of A छ भनेको B कस्तो एलिमेन्ट हो भनेको यो A भनेको ठुलो भयो हैन, A भनेको ठुलो भयो अनि B भनेको कहाँ भयो त? यो भित्र भयो, भयो कि भएन सर? यो भनेको B भयो हैन। मतलब यदि x चाहिँ A मा बिलोङ्स गर्छ भने यो B मा पनि आउँछ, आउँछ कि आउँदैन सर? मजाले आउँछ हैन। त लेट गरौँ, यहाँ हेरौँ त, LHS, LHS मा कति छ? A intersection B छ हैन। यसलाई के गर्न सकिन्छ? X is such that हैन, x belongs to के गर्ने रे? A intersection B गर्ने हैन। यो गर्यो। ल अब त्यसपछि यसलाई खोलिदिने कति हुन्छ? यहाँ हेर त, x is such that x belongs to A हैन and x belongs to B हैन। यति भयो सर, मजाले भयो। अब यहाँ हेर, यदि तिमीलाई B is subset of A छ, यदि तिमीलाई के छ रे? B is subset of A छ भने हैन, भनेपछि B को सबै एलिमेन्ट A मा पर्छ भनेको इन्टरसेक्सन के भइहाल्छ? इन्टरसेक्सन के भइहाल्छ? X is such that x belongs to के भइहाल्छ? B मात्र हुन्छ। किन B हुन्छ? As B is subset of A भएको कारणले। भनेपछि इन्टरसेक्सन के हुन्छ? यदि B को सबै एलिमेन्ट A मा छ भने हैन, A मा छ भने B भनेको त कमन भयो नि त, भनेपछि इन्टरसेक्सन के भयो त? तिमीले x belongs to B मात्र लेख्न सक्यो यसलाई है। ल अब यता सुन त, यो भइसकेपछि यहाँबाट हामीले के लेख्न सकिन्छ? B लेख्न सकिन्छ कि सकिँदैन? हो, यसरी हामीले यसलाई प्रुभ गर्न सकिन्छ सिम्पल तरिकाले, धेरै दिमाग लगाउनु पर्दैन। माथिकोमा हेर त, माथिकोमा हामीले के गरेर प्रुभ गर्न सक्छौँ? यो के भएर यस्तो भएको त? A intersection B equal to 5 भएर यस्तो भएको हैन। एज के लेख्ने? A intersection B equal to 5। यहाँ चाहिँ के दिएको छ रे? As B is subset of A दिएको छ, त्यो कारणले चाहिँ यस्तो कुराहरू भएको छ है। अब साथीहरू यता सुन है, यो सबसेटवाला अलिकति डिफिकल्ट त हुन्छ हैन, तर तिमीले यो सबसेटवाला फेरि चाहिँ एकचोटि हेर, नोट हुन्छ, नोट गरेको छौ, फेरि एकचोटि हेर हैन, फेरि बुझ, बल्ल चाहिँ तिमीले यसलाई चाहिँ ट्याकल गर्न सक्छौ, न त सबसेटवाला क्वेसन अलिकति अप्ठ्यारो त हुन्छ है। बुझ्यो नि? किन त सबसेटवाला कन्सेप्ट तिमीलाई यो सबसेट हो भने मैले सुरुमा बुझाएको छु, यो सुरुको लेक्चर जसले हेरेको छैन त्यसलाई चाहिँ अलिअलि गाह्रो पर्छ, तर फेरि एकचोटि हेरेर बुझ। आजको लागि यति नै, भेट्नेछौँ फेरि अर्को क्लासमा। ल हेर त, यो सबसेटवाला क्वेसन जुन छ नि,
आज सकिसक्यो सर त्यो सेटको।
Good night sir.
के
त जिन्दगी आज दिनै खराबै छ sir.
Good night sir.
खराब छ रे।
मात्र हो।
Good night sir, bye bye.
Sir, bye bye sir.
Good night sir.
Good night.
कि नाइ?
Good night sir, bye bye.
Good night, good night sir.
Have a nice dream.
For teaching us. Thank you, sir.
Good bye.